हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आज चाहिँ एकदम फाइन, फिट एन्ड फाइन भनौँ, माइत आएर म एकदम खुसी छु। अझ अहिले यहाँ दोकानमा सोल्टिनाले चाहिँ यहाँ खुर्सानी जोख्दै हुनुहुन्छ। हामी चाहिँ तयार भएर आज डन्डातिर जान लागेको बजार। बजार भन्दा पनि मम्मीलाई आज बिरालोले कम्म पार्यो खुट्टामा। अनि त्यही भएर मम्मीलाई चाहिँ रेबिसको सुई लगाउन जाने अनि मेरो खुट्टा पनि एक्सरे गराउने भन्ने सोचेको। खुट्टा खासै सन्चो भएन, राजाले जाम जाम भन्दा भन्दा पनि मैले मानिनँ। ओइ बा यसो गर्छ अझ। अनि त्यही भएर त्यति हो। अब मेरो खुट्टा एक्सरे गराउने। हाम्रो मम्मीलाई चाहिँ बिरालोले कप्प पारेर, खै मम्मी खुट्टा देखाउनुहोस् कहाँनिर टोकेको। ए यति टोके है बिरालोले यहाँ। दाँत गाडेको भएर हस्पिटल जानु परेको हो कि खै, म त केही पर्दैन होला भन्छु के। सुई लाउनु पर्छ र मम्मी?
खै पर्छ भन्छ नि सबैले।
हुन त मैले पनि लगाएको है, यहीँ इन्डिया मलाई पनि बिरालोको बच्चाले टोकेको थियो। यहाँ मैले चाहिँ एक फेर मात्रै लगाएको हो, तर यहाँ चाहिँ 3 फेर हो कि 4 फेर लगाइदिँदो रहेछ भन्छन् त्यसैले मैले चाहिँ एक फेर मात्रै लगाएको है।
त्यो एक फेर सुई लगाएपछि कतिसम्म हुन्छ होला?
त्यो भएर मम्मीलाई इन्जेक्सन लगाउन वहीँ सरकारीमा जानु पर्दो रहेछ। मेरो भैयाजी कैसे हो? भैयाजी का कुछ चाल ढाल अलग ही है। यो चाहिँ हाम्रो दोकान हो। यहाँ चाहिँ अब होलसेल मात्रै, के अरे यहाँ चाहिँ अब खुद्रा मात्रै छ, होलसेल चाहिँ अब हामीले घर सार्यौँ।
विक्रमले हिजो भाग्छ नि
होलसेल केही सामान चाहियो भने घर आउन सक्नुहुन्छ हजुरहरू इन्डियाबाट।
इन्डियाबाट।
हामीले यो चाहिँ मेरी बहुरानी है, बहुरानी। ए हिन्दीमा त भाभी भन्छन्, मेरी भाबीजी है ये।
नमस्ते।
ढोक दिया।
कसलाई मलाई? कस्तो राम्रो आएको।
हामी चाहिँ अब म्याजिकको इन्तजारमा हो। अब म्याजिक आएपछि हामी गइहाल्छौँ सट्ट लाएर।
ए भाइ,
यहाँ चाहिँ भाइले खै के के हेर्दै यहाँ चनाको दाल जस्तो छ नि।
हो।
म्याजिक आयो भन्ने खबर सुने मैले। के भन्यौ?
घरको जान्छ।
ए म्याजिक हो कि होइन? यो त म्याजिक भन्दैन।
म्याजिक
ए अब चाहिँ हामी हिँडेको यतातिर आयो गाडी। अब हामी यहाँ फ्यामिली सबै छौँ। ल चाहिँ
होइन, यता त अर्को म्याजिक, यो त यो म्याजिक देखिनँ खै।
म मम्मीको चाहिँ अब यो समाधान कसरी, मम्मीको चाहिँ अब यो उ गरेर आयौँ हामीले। यहाँ चाहिँ साह्रै समस्या छ। कता 6 नम्बर आमा यता
कता हो र? अनि यता होइन, यता होइन।
पुरानोमा होला नि, पुरानोमा होला नि,
सोधिनौ त्यहाँ,
इमर्जेन्सी यता नै
चालु भएन क्या।
सोध न।
हामी चाहिँ अब कता कता हामी कन्फ्युज हाम्रो मम्मी चाहिँ यहाँ अब सुई लाउनलाई रेडी। खै हेरौँ त। ए खै ल यो समात त। ए मम्मीको चाहिँ अब यहाँ अलिकति, अनि त्यसपछि यहाँ माथि फस्सै, अनि यतापट्टिको हातमा पनि रहेछ कि लगाइदिएको, ए यहाँ पनि।
आधी यता आधी यता हुन्छ के।
ल हामी चाहिँ हिँड्यौँ अब घरतिर। घरतिर हेर्नु यसो त्यहाँ बजार। मेरो खुट्टा पनि यसरी गर्ने, भर्खर फेरि मेरो खुट्टा खाल्टोमा जागियो। कस्तो दुखेछ त्यहाँभित्र
त्यसले उ गर्ने हो।
मम्मी अब घर जानु भएन हुन्छ,
त्यो ऊ लगाइदिएको बनाउँछु भनेको दिएनन् के।
अँ, म घर जाउँला।
हामी फेरि अझै कौसी जाने छ।
अँ
त्यहाँ यसको एक्सरे त्यहाँ यो भरतपुर ऊ भनेर यहाँ लेखेको छ, त्यहाँ चाँडै हुन्छ कि।
कहाँ?
यहाँ यी समुन्नी छ कि अगाडिकोमा कि।
यहीँ अगाडिकोमा?
ल ल जाऊँ चढाइ चढाइ अब।
त्यहीँ जाउँ, त्यहाँ सोधौँ कहाँ चाहिँ डक्टर छ जहाँ।
फोटो हुन्छ कि त्यो झ्यापझ्याप राख्ने हो।
अहिले यस्तो हुन्छ, कोही 60 100 किलोमिटर हुन्छ, कोही 2 हप्तामा आएपछि एक्सरे हेरौँला होइन।
यता यता ल्याउनु न त, किन फाल्न पर्छ?
त्यो पछि हजुर, 2 हप्तामा फेरि एक्सरे गरेर हेर्ने।
यसैले हुन्छ नि पानी त। ल यो अर्को ल्याउन।
नम्बर छ नि होइन यहाँ?
भयो है।
आजै होला जिन्दगीमा पैसा खर्च क्या, धेरै लाग्दैन होला भन्ने कि मैले त पैसा त औषधिको लागि त पैसा धेरै लाग्दैन होला भनेर।
कठै गर मेरो जिन्दगी।
ए, टिका भाइ साहब रहेछ क्या।
हुन्न नि, एक्लो हुन्न के छ, सक्दिनँ कि दिजु यस्तो ठुलो हुनु।
बोक्नु न।
ए यता आएर नलाएर फेरि मान्छे तिमीले मोटायो भने के गर्ने हो?
ल्यायो क्या हो?
हजुरले कुद्नु भयो
हेर हजुर।
ढोका लाग्यो खोला।
हाम्रो मम्मी के गरेको होला?
कहाँ हो हजुर?
मलाई त
हेर ल गिरा परवेश।
अनि समातेर जाने हो माथि।
साथीहरू हस्पिटलबाट पनि आएरै अब मेरो काम चाहिँ यहाँ मकै छोडाउने अरे हो। अब बस्नु पर्यो, उठेर हिँड्न त सकिनँ त्यसरी, त्यही भएर म चाहिँ यहाँ मकै छोडाउनु लागेको छु यस्तै बसेर। खुट्टाको हालत भनेको यस्तो भयो है। अब टाइट टाइट टनक टनक गरेछ। अब खै यो चाहिँ अब खुन सुन जम्यो भने फेरि आउनु होला भनेर भनेको। अब यहाँ यी औषधिहरू पोको पारेर, यो औषधि त मेरो पहिल्यैदेखि रेगुलर चलिरहेको औषधि हो। यहाँ चाहिँ अब मकै छिल्ने बस्ने के गर्ने, दुःख पाइयो। किन खुट्टा सन्चो भएन, किन सन्चो भएन भनेको त भाँच्चे रहेछ, कहाँबाट सन्चो हुने। त्यही भएर अब प्लास्टर गरेर बस्नु परेछ। बडो समस्या भयो। अब झन् कहाँ घुमाउँला कहाँ जाम्ला भनेको त झन् बिस्तारो समाउने पो भइयो, के घुम्ने हो। हावा पङ्खा चलेछ चैँ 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 गऱ्यो होला। म चाहिँ अब यही मकै छोड्दै बस्दै गर्छु।
हजुरले होमवर्क गरेको गर्नुभयो?
म चाहिँ त्यहाँभित्र बस्दा बस्दा झ्याउ लाग्यो, अनि दुई चारवटा मकै मात्रै छोडाएर त्यत्तिकै बसेको थिएँ। यहाँ चाहिँ मम्मीले र नानीले भएर मकै छोडाउँदै हुनुहुन्छ। नानु के गरेछौ? मकै छोडाएको छु। भित्र बस्दा बस्दा यस्तो पल्टिँदा पल्टिँदा कस्तो वाक्क लागेको कि मलाई चाहिँ। अनि त्यसपछि यहाँ यसरी खुट्टा पसार्दै कपडा बल्ल बल्ल चेन्ज गरेर अनि बसेको। त्यो सोल्टिनाले चाहिँ खाना बनाउँदै हुनुहुन्छ केसरी दोकानतिर। भाइ कता गयो? सामान छोड्नु होला, कता गएको छ भाइ? हाम्रो यतातिर चाहिँ पुरै मकै हेर्नु कत्रो कत्रो भइसक्यो हरियै। यहाँ किन ढिलो भयो त मम्मी?
गहुँ छोडेर
ए यहाँ चाहिँ बल्ल उम्री मतलब सानो सानो यत्रो यत्रो भएछ। अनि यो छ नि, यो हाम्रो उहीँ माथिसम्म हो कि तिनवटा गरा हो?
तिनवटा गरेर।
यो चाहिँ तिनवटा, एउटा दुईवटा अनि तिनवटा गरा चाहिँ हामीले अध्या होइन मम्मी के गरेको अरे बन्दगी, हामीले बन्दगी गरेको। खास चाहिँ हाम्रो भैँसीलाई घाँस हुन्छ भनेर गरेको होइन। अब भैँसी पनि ब्याउनेवाला छ, त्यही भएर गरेको हो। अब यसो हिँडेर यताउता देखाम जाम भन्ने पनि भएन के अरे, त्यही भएर यहीँ बस्ने, कता जाने हो र। सकिन हो सके छैन नि त नानीले, फेरि गाह्रो भएको छ बराइलाई। मकै सबै नभुट्नु मम्मी, उसनेर खाने बरु है। अझै छ नानु, ऊ त्यहाँ सोफामा मकै छ, जाउ त।
यति भुट्ने भुटेपछि यहाँ सफा
भुट्ने सबै भुट्ने होइन कि, यस्तै मकै मैले सोफामा देखेको थिएँ अझै।
कुन मकै र?
अब केसरीहरू कतिखेर आउँछन् थाहा छैन, बुवा पनि खोइ कतातिर हुनुहुन्छ। हाम्रो बुवालाई त खासै भेट हुँदैन, यसो झुल्लुक्क झुल्लुक्क है। हिजो राति पनि यस्तो झुल्लुक्क खाना खाने टाइममा देखेको, त्यसपछि बिस्तार ओढ्ने कुरा लिएर आजभोलि गोठोमै सुत्नुहुन्छ कि बुवा चाहिँ।
सबै फुल नखोल।
बुवा चाहिँ आजभोलि गोठामा, किनकि भैँसी ब्याउनेवाला छ। अब आजभोलि जस्तो छ नि त, छोड्न त भएन त्यत्तिकै, त्यही भएर ल काम गर काम गर।
अनि
मकै मम्मीले चाहिँ मकै भुटेर लिएर आउनुभयो, अब हामी चाहिँ खाने हो। मस्त छ,
एक नम्बर खाऊ कति मिठो छ।
घिउ हालेर लिएर आउनुभएको थियो।
कति तातो हो,
हो यता राखौँ।
कसले हो?
एकदम मात्रै खाएको
लौ अझ हरियो मकै खानु पायो कति मजा हुन्थ्यो होला। खाऊ न त नानी,
खाएको त।
ढिलो गऱ्यो भने फेरि ऊ हुन्छ कि के भन्छ, चाम्रो हुन्छ कि फेरि
राम्रो भनेको के हो?
चपाउनु नसक्नु क्या साह्रो।
भात मात्रै पकाउनु बाँकी हो कान्छी। पिरो खानु मलाई पिरो मेरो आऊ के छिटो
सामान चाहिँ बुवाले मकै खाँदै,
यहाँ फर्काइदिनु।
तल बसेर यसरी मामु जस्तै बसेर यसरी आउँछु ल।
आमा।
नानीले चाहिँ यहाँ अब होमवर्क गर्नलाई चाहिँ मकै खाएर।
यहाँ माथि बसेर त मिल्दैन कि सानो, उता बाहिरबाट के किलो कपडा ल्याऊ बिछ्याएर बस्नु ल। मिठे मिठे बाटोमा
साथीहरू अब यहाँ बस्दा बस्दा चाहिँ अँध्यारो भयो झम्मकै, अब रात परिसक्यो। अब यी नानीले यहाँ अझै होमवर्क गरेर भ्याइ छैनन् होइन, त्यही भएर अब चाहिँ भिडियो पनि यहीँ एन्डिङ गर्नु पर्ला जस्तो लाग्यो। अब आफू यता र उता हिँडिन्न, अब फेरि त्यही लत्रतीभित्र जाने हो। अहिले चाहिँ अलिकति यो छ नि, यो दुईवटा खुट्टा ग्यापबाट के दियो यो यसमा ठ्याक्क घोडा यसरी झुन्डाएर यतापट्टि खुट्टा, यो खुट्टा यतापट्टि यसरी पारेर ठ्याक्क ल यसरी घोडाले लतार्दै हिँड्न अलिकति सजिलो भयो भित्र बाहिर गर्न, त्यस्तै गरेर हिँडेछु। त्यही भएर
के पानी सेतो परेन।
अब मलाई जहाँसम्म लाग्छ नि केसरी, मेरो यो न्यु इयर के त्यो न्यु इयर जाँदा जाँदै मलाई दशा लाएरै गएको हो कि, ए के भन्छ अरे पुरानो साल जाँदा जाँदै न्यु इयर आउँदा आउँदै मलाई दशा लाएरै गएको हो कि, त्यो दिमाग खराब।
8, 9, 10, 11, 12, 13, 14, 15, 6, 7,
ठ्याक्कै अब 2 दिन छ न्यु इयर आउन भन्दा जस्तो खुट्टा यस्तो भएको हो। अब अहिले आएर त झन् फेरि यस्तो प्लास्टरै गर्ने भयो। अनि मेरो नानी प्यारीले फेरि होमवर्क गर्दैछिन्, खै खाऊँ न त एउटा दुइटा यसो
ग्लासमा पनि खान्छु एउटा
ल खाऊ खाऊ।
म पुऱ्याइदिन्छु तिम्रो हातको चिसो हुन्छ फेरि।
सानो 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 सानो।
अब आज चाहिँ यति नै भनेर भनिदिउँ न त, सबैले बाई गरौँ ल।
Bye bye.
By साथीहरू, अब फेरि भेटौँ न नेक्स्ट भिडियोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।